आज हामी सिद्धार्थ उद्योग अन्तर्राष्ट्रिय विमानस्थल गर्ने सम्बन्धमा पत्रकार सम्मेलनको लागि कार्यक्रमलाई फरक ढङ्गबाट यो संयुक्त अध्यक्ष श्री नेत्रप्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। युवा महासङ्घलाई अनुरोध गर्दछु। उद्योग लुम्बिनी प्रेस क्लबका अध्यक्ष।
पदाधिकारीज्यूहरू, हामीले वक्तव्य निकाल्यौँ, त्यो पनि छुट्टा छुट्टै प्रेस विज्ञप्ति गरेका छौँ। हामीले हिजो नै
भैरवाको एयरपोर्टलाई राज्यले एउटा डाइभर्सनको रूपमा चाहिँ लिएको कुरा हो। यो हाम्रो आन्दोलनको उपलब्धिले भएको कुरो चाहिँ मलाई विश्वास लाग्दैन। र अबका दिनमा के त भन्दाखेरि हामीले आन्दोलन गर्ने हो, तर आन्दोलन गर्दाखेरि हामीले एउटा चाहिँ निर्णायक आन्दोलन गरिरहँदा के त भन्दाखेरि कि त हामीले त्यो एयरपोर्टलाई सुचारू गर्ने हिसाबले चाहिँ आन्दोलन गर्नुपर्छ। आन्दोलन गर्ने आन्दोलनको लागि आन्दोलन भयो भने भोलि बिहान फेरि हामी हाम्रो यो चाहिँ व्यवसायीको चाहिँ विश्वास आम पब्लिकले चाहिँ गुमाउने हो कि यो यिनीहरूले त आज यो गर्छन् भोलि यो गर्छन् भन्ने त्यस्तो किसिमको आन्दोलन पक्कै अबको दिनमा हामीले गर्दैनौँ। जुन आन्दोलन गर्छौँ निर्णायक आन्दोलन गर्नेछौँ। हामीले अब के त भन्दा लुम्बिनी प्रदेशभित्र रहेका सम्पूर्ण निजी क्षेत्रका सङ्गठनहरूलाई समेट्ने गरेर चाहिँ आन्दोलन गऱ्यौँ भने केही न चाहिँ केही त तपाईँको उपलब्धि हुन्छ।
अझै पनि हाम्रो माग सुनवाई नभए, यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुचारू नभएको खण्डमा विमानस्थलको गेट अगाडि नियमित धरना तथा विरोध सभा गर्ने। 9 नम्बरमा यति गर्दा पनि अन्तर्राष्ट्रिय उडान सुचारू नभए आन्तरिक र बाह्य विमानस्थलको अगाडि विरोध प्रदर्शन गर्ने, सम्बन्धित मन्त्रालयका मन्त्री र कर्मचारीहरूलाई विमानस्थलमा प्रवेश निषेध गर्ने, कालो झन्डा देखाउने। त्यस्तै 10 नम्बरमा आन्तरिक विमानस्थलबाट आगमन प्रस्थान बन्द गर्नका लागि सम्बन्धित पक्षलाई टिकट नकाट्नलाई आह्वान गर्ने र विमानस्थल गेटमा शान्तिपूर्ण प्रदर्शन गरी आवत जावत बन्द गर्ने, यो हाम्रो 10 नम्बरमा। र तेस्रो चरणमा यति पनि भएन भने तेस्रो चरणमा हाम्रो कार्यक्रम शान्तिपूर्ण हुनेछ। विरोधका कार्यक्रममा उग्र लिएमा त्यसको जिम्मा नेपाल सरकारको हुनेछ। यदि गर्दा पनि हाम्रो माग सुनवाई नभएमा, अन्तर्राष्ट्रिय उडान नभएमा तेस्रो चरणको आन्दोलन हामी फेरि छलफल गरेर घोषणा गर्नेछौँ।